हेलो अल अफ you. आज हामीले पढ्ने टपिक रहेको छ एबाउट इलेक्ट्रोम्याग्नेटिजम है। अब इलेक्ट्रोम्याग्नेटिजम भनेको के हो होइन? अब यो जहाँ इलेक्ट्रिसिटी छ, त्यहाँ चाहिँ म्याग्नेट पनि हुन्छ भन्ने कुरा भन्ने त्यो टपिकलाई लिएर चाहिँ हामी आजको यो भिडियोमा चाहिँ छलफल गर्छौँ। सुरुमा पोइन्टमा मैले लेखेको छु, magnetic effect of electric current चाहिँ कसले दिएको थियो भन्दाखेरि त्यो साइन्टिस्ट के। अब magnetic effect of electric current, magnetic इफेक्टमा electric current पनि हुन्छ भन्ने हो। यो कन्सेप्ट चाहिँ कसले दिएको थियो भन्दाखेरि ओर्स्टेड भन्ने साइन्टिस्टले दिएको थियो भने इलेक्ट्रिक करेन्ट प्रड्युस गरेको ठाउँमा चाहिँ म्याग्नेटिजम पनि हुन्छ, म्याग्नेट पनि हुन्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ फेरि फेराडेले दिएको थियो होइन। हामी चाहिँ सुरुमा चाहिँ अब साइन्टिस्टहरूले चाहिँ अब आफआफ्नो, अब भनौँ न, कुन कुन कन्सेप्टलाई कुन कुन साइन्टिस्टले दिए भन्ने कुरालाई लिएर चाहिँ अघि बढ्छौँ। अब दुइटै फिजिक्सलाई कम्बाइन गरेर पढ्ने भने क्या अब इलेक्ट्रोम्याग्नेटिकलाई नै पढिन्छ हामीले। इलेक्ट्रिसिटीमा चाहिँ म्याग्नेटिक फ्लक्स होइन हुन्छ कि। म्याग्नेटिक फ्लक्स भनेको चाहिँ कस्तो हो? म्याग्नेटिक फ्लक्स भनेकै थाहा छैन भने त अनि पढेर अर्थ नै भएन नि त। अब जहिले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यदि अब म्याग्नेट बनाउँदाखेरि चाहिँ यतातिर जहिले पनि साउथ हुन्छ, उतातिर चाहिँ नर्थ हुन्छ होइन। अब यो नर्थबाट चाहिँ यताबाट यो डिरेक्सनमा चाहिँ फ्लो भइरहेको हुन्छ कि यसरी म्याग्नेटिक फ्लक्स गइरहेको हुन्छ भनेर बुझ्नु पऱ्यो। अनि अब म्याग्नेटिक फ्लक्स भनेको चाहिँ के हो भन्दाखेरि the total number of magnetic lines of force crossing the given the surface perpendicularly is called magnetic flux के। त्यो कुनै पनि के भनौँ अब total number of magnetic lines हुन पऱ्यो अफ फोर्स, जसले चाहिँ अब के हुनु पऱ्यो, त्यो सर्फेसलाई चाहिँ पर्पेन्डिकुलरली चाहिँ घुम्छ या जान्छ भने चाहिँ क्रस गर्छ भने हो त्यो फोर्सलाई नै हामीले के भन्छौँ भन्दाखेरि म्याग्नेटिक फ्लक्स भन्छौँ। अब फर्मुलाको लागि चाहिँ म्याग्नेटिक फ्लक्सको फर्मुला चाहिँ के हो भन्दाखेरि magnetic flux is equal to BA cos theta। अब बिए भनेको के हो भन्ने कुरा नि अब यहाँ वेयर भनेर मैले लेखेको छु। तर त्यसभन्दा पहिला चाहिँ अब if coil has N turn, अब फेरि अर्को फर्मुला पनि बुझ्दै गरौँ होइन। अर्को फर्मुला भनेको फेरि if coil has N turn भयो भने चाहिँ टोटल म्याग्नेटिक फ्लक्स फेरि के हुन्छ? एन बिए कस थिटा हुन्छ है। अब वेयर अब एन भनेको चाहिँ number of turn, as we already know है, माथि पनि मैले भनिसकेँ। अनि त्यसपछि बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, अनि त्यसपछि ए भनेको चाहिँ एरिया अफ कोइल भयो है। अब चाहिँ हामीले मेन बुझ्न पर्ने भनेको चाहिँ अब यिनीहरूको एसआई युनिट। हामीले त इन्ट्रान्स बेस भएर पढेछौँ नि त, त्यही भएर इन्ट्रान्समा आउने खाले चाहिँ के के हुन्छ, अब म्याग्नेटिक फ्लक्सको चाहिँ के हुन्छ, अनि त्यसपछि त्यसै गरी म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको पनि के हुन्छ भनेर चाहिँ त्यो पढ्न पऱ्यो, जान्न पऱ्यो। अब चाहिँ यहाँ छ ठिटा। ठिटा भनेको चाहिँ के हो भन्दाखेरि angle made by the direction of magnetic field with a normal one के होइन। अब यो ठिटा भनेको कस्तो वाला भनेर भन्यो भने चाहिँ अब direction of magnetic field with a normal भनेर बुझ्नु पऱ्यो। अब म्याग्नेटिक फिल्ड र नर्मल लाइनको बिचमा चाहिँ हो यो एङ्गललाई नै ठिटा भन्छ क्या। त्यसै गरी चाहिँ अहिले मैले भनेँ नि त, एसआई युनिट जानेर अघि बढ्नु पऱ्यो भनेर। अब SI unit of magnetic field intensity भनेको चाहिँ टेस्ला हो। त्यसै गरी म्याग्नेटिक फ्लक्सको एसआई युनिट चाहिँ वेबर हो कि। Weber is equal to T meter square भनेर जान्नुपर्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब टी मिटर स्क्वायर भनेको के हो भनेर हामी अलि झुकिन सक्लाौँ होइन। एसएम is like force भनेको चाहिँ force is equal to mass into acceleration भनेर, अनि त्यसपछि kg meter per second square गर्छौँ नि, हो त्यस्तै हो के टी मिटर स्क्वायर भनेको भने है। अब हामी अर्को न्यू टपिक भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक भन्ने टपिक हो है। इलेक्ट्रोम्याग्नेटिक भन्ने टपिकमा जान्छौँ। अब इलेक्ट्रोम्याग्नेटिक भन्ने टपिकमा जानुभन्दा पहिला चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि यो जुन मैले डायग्राम बनाएको छु नि, हो त्यसलाई बुझ्न चाहिँ एकदम जरुरी छ। सुरुमा चाहिँ मैले सुरुमा म्याग्नेट बनाएको छु नि त, यता नर्थ यता साउथ बनाएको छु। अनि त्यसपछि यो जहिले पनि यही डिरेक्सनमा फ्लो हुन्छ, त्यो म्याग्नेटिक फ्लक्स चाहिँ यसरी जान्छ, यसरी क्रस ओभर हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अहिले अलरेडी थाहा होइन। अब यसरी बनाए त्यो छुट्टै कुरा भयो। अनि त्यसपछि यहाँ साइडमा मैले अर्को नि बनाएको छु कि साइडमा यो क्लोज कोइल पनि बनाएँ कि मैले। अनि त्यसमा चाहिँ जी ग्याल्भेनोमिटर पनि छ। अब फेरि यो ग्याल्भेनोमिटर भन्ने के होइन? अब ग्याल्भेनोमिटर जान्नुभन्दा पहिला पनि हामीले एमएममिटर जान्नुपर्छ कि। एमएममिटर भनेको चाहिँ के हो भन्दाखेरि यो यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ केलाई मेजर गर्छ भन्दाखेरि इलेक्ट्रिक करेन्टलाई मेजर गर्छ भनेदेखि हो त्यो चाहिँ एमएममिटर भयो।
अनि त्यसपछि भोल्ट मिटर भनेको पनि जान्नु पऱ्यो। अब भोल्ट मिटर भनेको कस्तो भन्दाखेरि जसले चाहिँ पोटेन्सियल डिफरेन्सलाई चाहिँ मेजर गर्छ भने हो, त्यो चाहिँ भोल्ट मिटर भयो। त्यसै गरी ग्याल्भेनोमिटर, अब हाम्रो टपिकमा फेरि पनि वापस आऊँ न हामी, होइन? अब यो ग्याल्भेनोमिटर भनेको चाहिँ कस्तो भन्दाखेरि use to detect the current if there is current or not के। यो पुरै त्यो मेजर गर्ने, करेन्टलाई मेजर गर्ने चाहिँ होइन, यसले चाहिँ डिटेक्ट गर्छ कि। डिटेक्ट भनेको कस्तो भन्दाखेरि त्यहाँ करेन्ट छ कि छैन हो, त्यो थाहा पाउनको लागि गरिने। अब चाहिँ हामी फेरि आफ्नो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने चाहिँ इन्ट्रोडक्सनमा जान्छौँ, होइन? म पहिला लेख्छु। सो यहाँ चाहिँ मैले अझै पनि डायग्राम नै बनाएको छु, होइन? अब डायग्रामले चाहिँ हामीलाई अलि धेरै कन्सेप्ट क्लियर गराउँछ क्या। फर्स्ट अफ अल हामीले बुझ्ने भनेको डायग्राम नै हो। अब डायग्राम जति बुझ्यौँ नि हामीले, त्यति नै हामीले चाहिँ आफैले चाहिँ बनाएर लेख्न पनि जान्छौँ। अनि त्यसपछि एमसिक्युजमा आउने हरेक झुक्काएर आउने हरेक क्वेसनहरू हुन्छ नि, त्यसलाई पनि ट्याकल गर्न सकिन्छ। त्यही भएर चाहिँ यता चाहिँ साउथ भयो, यता चाहिँ नर्थ भयो, अनि म्याग्नेटिक फ्लक्स चाहिँ यताको डिरेक्सनबाट जाने भयो, अनि यो भयो क्लोज कोइल, अनि यो भयो ग्याल्भेनोमिटर, होइन? अब जब एउटा चाहिँ क्लोज कोइल चाहिँ अब म्याग्नेटिक फ्लक्सलाई चेन्ज हुन्छ भने चाहिँ त्यो क्लोज कोइलमा चाहिँ के हुन्छ, एउटा इन्ड्युस इएमएफ के, इन्ड्युस इएमएफ प्रड्युस हुन्छ हो। यसलाई नै भन्छौँ हामीले कि, यसलाई नै हामीले भन्छौँ magnetic induction, electromagnetic induction, sorry है। अब हामीले चाहिँ अहिले चाहिँ नेपालीमा बुझ्यौँ नि त, यस्तो हुन्छ हो, यस्तो हो भनेर, तर हामीले इङ्ग्लिसमा पनि जान्नु पऱ्यो नि त। त्यही भएर the phenomena of production of induced EMF के। सुरुमा चाहिँ के बुझ्नु पऱ्यो? सुरुमा हामीले नेपालीमा बुझेको त के हो, जब एउटा क्लोज कोइल, अब एउटा क्लोज कोइल यो भयो, होइन, म्याग्नेटिक फ्लक्स चेन्ज, अब यो एउटा क्लोज कोइलमा चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भने अब त्यो क्लोज कोइलमा चाहिँ इन्ड्युस इएमएफ प्रड्युस हुन्छ कि। अब त्यो ठ्याक्क अब हामीले के बुझ्नु पऱ्यो, the phenomena of production of induced EMF के, निकालिएको त्यो इएमएफ के हो, त्यो electro EMF in a close circuit due to the change in, के को कारणले गर्दा त नि भन्दाखेरि चाहिँ म्याग्नेटिक फ्लक्सको कारणले चेन्ज हुन्छ र त्यहाँ चाहिँ इन्ड्युस इएमएफ प्रड्युस हुन्छ भने हो, त्यही कन्डिसनलाई नै हामीले के भनिन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भनिन्छ, होइन? अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ डिरेक्टली प्रोपोर्सनल टु the, अब के भनेर बुझ्नु पऱ्यो, जति जति चाहिँ यहाँ जति जति नजिक लग्यो नि त यो म्याग्नेटिक फ्लक्स, त्यति नै चाहिँ त्यो के हुने भयो, धेरै हुने भयो, धेरै म्याग्नेटिक फ्लक्स चाहिँ जोडिने भयो, त्यहाँ छोइने भयो भन्न खोजेको कि ग्याल्भेनोमिटरमा। मैले यो बुझ्नको लागि मात्र लेख्न खोजेको, यसमा चाहिँ खासै त्यति ध्यान चाहिँ नदिउँ, होइन? अब हामीले मेन जान्नुपर्ने टपिक भनेको Faraday laws of electromagnetic induction। अब फेराडेको लजहरू जान्नुपर्ने एकदम एकदम इम्पोर्टेन्ट छ कि। जम्मा तिनवटा ल हुन्, होइन? अनि हामीले राम्रोसँग दिमागमा पनि घुसाउन सकिन्छ कि। सो फर्स्ट लमा भनिएको छ, अब फर्स्ट ल चाहिँ के को बारेमा छ भन्दाखेरि अहिले हामीले जे पढ्यौँ नि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा हो, त्यसकै डेफिनेसन अनुसार नै यहाँ लेखिदिएको हो कि, त्यसकै डेफिनेसन जस्तै छ भनेर नि बुझौँ, होइन? अब फर्स्ट ल भनेकै यो इलेक्ट्रोम्याग्नेटिककै डेफिनेसन हो कि। So whenever there is change in magnetic flux linked with close coil and induced EMF is produced के हो, त्यही नै कुरा हो नि त इन the close कोइल। अब सेकेन्ड लले चाहिँ के भन्छ भन्दाखेरि इन्ड्युस इएमएफ चाहिँ कति समयसम्म रहन्छ हो, त्यो कुरालाई चाहिँ मेनली फोकस गरेको हुन्छ कि। फर्स्ट लमा चाहिँ डेफिनेसन भयो, सेकेन्ड लमा चाहिँ अब यो इन्ड्युस इएमएफ चाहिँ कति समयसम्म त्यहाँ रहन्छ त नि भनेर, अब जहिलेसम्म चाहिँ त्यो फ्लक्स, म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, इन्ड्युस इएमएफ प्रड्युस भइरहेको छ भनेर। अब मैले यो नेपालीमा भने, तर अब बुझ्न नि पऱ्यो नि त, अब लेख्न नि परेदेखि, अब यदि सब्जेक्टिभ क्वेसनमा लेख्न नि परेदेखि त जान्नु पऱ्यो नि त। सो अहिले त मैले नेपालीमा भनेँ नि त, अब कसरी चाहिँ यो भयो, होइन, यो सेकेन्ड लले चाहिँ मेनली के कन्सेप्ट दिइरहेछ भनेर मैले अहिले नेपाली फर्ममा भनेँ भने अहिले चाहिँ अब लेख्ने, अब इक्जाममा आएदेखि या हामीलाई झुक्काएर अब इन्ट्रान्समा सोधेदेखि चाहिँ लेख्ने तरिकाले चाहिँ भन्छु। The induced EMF last in the close coil as long as the change in the flux continues के, त्यही नै हो। अब अहिले हामीले जे पढ्यो नेपालीमा, त्यहीलाई नै इङ्ग्लिसमा ट्रान्सलेट गरेर यहाँ पढिएको त हो, होइन? अब म्याग्नेटिक फ्लक्स चाहिँ त्यति बेलासम्म चाहिँ कन्टिन्युस भइरहेको छ, त्यति बेलासम्म चाहिँ बसिरहेको छ, जबसम्म चाहिँ के हुन्छ, त्यो म्याग्नेटिक फ्लक्स भन्दा पनि त्यो इएमएफ के, त्यो इएमएफ, इन्ड्युस इएमएफ चाहिँ त्यति बेलासम्म लङ लास्ट भइरहेको छ, जति बेलासम्म चाहिँ म्याग्नेटिक फ्लक्स चाहिँ कन्टिन्युस भइरहेको छ भन्ने कुरा हो। त्यसै गरी अब हाम्रो थर्ड ल छ, The induced EMF produce. अब फर्स्ट लमा चाहिँ हाम्रो डेफिनेसन भयो, सेकेन्ड लमा चाहिँ कति बेरसम्म रहन्छ भन्ने भयो, थर्ड लमा चाहिँ हामीलाई के भन्ने भयो भन्दाखेरि प्रपोर्सनलको कुरा आउँछ क्या, डिरेक्टली प्रपोर्सनलको कुरा। अनि यहाँ मैले लेखेको पनि छु, पहिला यो थर्ड ल नै पढौँ न। The induced EMF produced in a closed coil is directly proportional to the rate of change of magnetic flux के। अब के भयो, त्यो प्रड्युस गरिएको हामीले इन्ड्युस इएमएफ छ नि, हो त्यो चाहिँ के हुने भयो? Directly proportional to the rate of change of magnetic flux। Rate of change of magnetic फ्लक्समा चाहिँ डिरेक्टली प्रपोर्सनल हुन्छ, जसलाई चाहिँ हामीले के भनेर लेख्न सकिन्छ? Induced EMF directly proportional to rate of change of magnetic flux, होइन? अब एमसिक्युजमा पनि यी तिनवटा लहरूलाई चाहिँ सोध्छ कि। अनि अब रिलेटिभ मोसन जति फास्ट भयो, त्यति नै चाहिँ अब इन्ड्युस इएमएफ प्रड्युस हुन्छ। अब induced EMF is equal to चाहिँ हामीले के जान्नु पऱ्यो भन्दाखेरि प्रड्युस पोटेन्सियल डिफ्रेन्स के। इन्ड्युस इएमएफ भनेकै चाहिँ त्यो पोटेन्सियल डिफ्रेन्स हो कि। सो आजको लागि यति नै, होइन? आज चाहिँ हामीले के के कुरा पढियो भन्दाखेरि सुरुमा चाहिँ हामीले म्याग्नेटिक इन्डक्सनको बारेमा पनि हेरियो, त्यसै गरी फेराडे लको बारेमा पनि जानियो, इलेक्ट्रोम्याग्नेटिजमको बारेमा पनि कन्सेप्ट बुझियो, होइन? आज अनि साइन्टिस्टहरूको बारेमा पनि भनौँ न, अब कुन कुनले चाहिँ यो यो कन्सेप्ट दिएको भन्ने कुरामा चाहिँ अलिक क्लियर भयो, जसले गर्दा चाहिँ हामीलाई इन्ट्रान्सको लागि एकदम हेल्प गर्छ। सो आजको लागि यति नै। Thank you for watching this video।